विशुद्ध समाजका गतिविधि थाहा पाउनको लागि ई क्रोटेलाई सब्स्क्राइब गर्नुहोस् अनि यो बेल आइकनलाई दबाउन नबिर्सिनुहोस् है त।
पशुपतिनाथको मन्दिर काठमाडौँ जिल्लामा रहेको ऐतिहासिक, धार्मिक एवं पर्यटकीय दृष्टिले महत्त्वपूर्ण तीर्थस्थल हो। यो मन्दिर यस संसारमा रहेका 275 पादल प्रेत स्थलम अर्थात् शिवको पवित्र स्थानमध्ये एक हो। पशुपतिनाथमा मुख्य रूपमा शिवजीको पूजा आराधना गर्ने गरिन्छ। त्यसैले गर्दा नै पशुपतिनाथलाई शैव, शाक्त, वैष्णव, बौद्ध, जैन, गाणपत, नाथ, सिख आदि प्रमुख सम्प्रदायका भक्तजनहरूले सम्मान, आस्था र श्रद्धाको दृष्टिकोणले हेर्ने गर्दछन्। साथै यस क्षेत्रमा विभिन्न सम्प्रदायका विभिन्न स्मारक एवं पूजास्थल आखाडा पनि रहेका छन्। आजको धर्म अङ्कमा हामी तपाईहरूलाई जन्मदेखि मृत्युसम्मका सबै संस्कार सम्पन्न गरिने नेपालको यस पावन स्थलका केही रोचक तथ्यहरूको बारेमा जानकारी दिन गइरहेका छौँ। नम्बर 1 मा छ बागमती जिल्लाको काठमाडौँ महानगरपालिका वडा नम्बर 8 मा बागमतीको किनारमा रहेको यो मन्दिर 240 हेक्टर अथवा 4792 रोपनीको जग्गामा फैलिएको छ। त्यसैगरी नम्बर 2 मा पशुपतिनाथको मन्दिर सांस्कृतिक सम्पदा अन्तर्गत युनेस्को विश्व सम्पदा क्षेत्रको सूचीमा युनेस्को वर्ल्ड हेरिटेज साइटमा पर्दछ। सन् 1979 मा युनेस्कोले पशुपतिनाथको मन्दिरलाई विश्व सम्पदा क्षेत्रमा सूचीकृत गरेको थियो। त्यसैगरी नम्बर 3 मा यो मन्दिर नेपाली प्यागोडा शैलीमा निर्माण गरिएको छ। त्यसैले नै यहाँका सबै विशेषताहरू प्यागोडा शैलीमा नै रहेको पाइन्छ, जुन अति सुन्दर र खुदी काठबाट बनेका छन्। यस मन्दिरको दुई स्तरका छाना सुन र तामाले बनेका छन् भने मुख्य चार ढोकाहरू चाँदीका रहेका छन्। साथै मुख्य मन्दिरको गजुर सुनको रहेको छ। त्यसैगरी नम्बर 4 मा पशुपतिनाथ खासमा भगवान शिवको नाम हो। अनेकौं ग्रन्थ र वेदहरूमा शिवजीको नाम पनि अनेकौं उल्लेख गरिएको छ, तर शिवजीको वास्तविक नाम पशुपतिनाथ भएको शिव पुराणमा उल्लेख गरिएको छ। त्यसैगरी अर्को अनौठो लाग्ने रोचक तथ्य हो, पौराणिक कथा अनुसार महाभारतको युद्धपछि पाण्डवहरूले भगवान कृष्ण र भीष्मसँग युद्धमा आफन्तहरूको हत्या गरेकाले गोत्र हत्याको पापबाट मुक्त हुनका लागि के उपाय गर्नुपर्ला भनेर सोधेका थिए। भगवान शिवको दर्शन गरेपछि मात्रै गोत्र हत्याको पापबाट मुक्त हुन्छ भन्ने कुरा थाहा पाएपछि पाण्डवहरू शिवजीको दर्शन गर्न हिमालय गए। पाण्डवहरू आएको देखेर भगवान शिव भैँसीको रूप धारण गरेर भैँसीको बथानमा लुकेका थिए। पाण्डवहरूले भैँसीरूपी शिवलाई चिनेर दर्शन गर्न नजिकै जाँदा भैँसीरूपी शिव जमिन मुनि धसिएका थिए। यसरी शिव जमिनमा धसिएपछि भैँसीरूपी शिवको पुच्छर पाण्डवहरूले स्पर्श गर्दा केदारनाथमा केदारनाथ भगवान प्रकट भए भने भैँसीरूपी शिवको शिर नेपालमा पशुपतिनाथ भगवानको रूपमा प्रकट भएको थियो। यसरी पाण्डवहरूले पशुरूपी शिवको पुच्छर स्पर्श गरेर गोत्र हत्याको पापबाट मुक्त भएका थिए। यसरी पशु रूप लिएर प्रकट भएको हुनाले नै भगवान शिवलाई पशुपतिनाथ भनिन थालिएको हो। अब तपाईको मनमा पशुपतिनाथको मन्दिर कसले निर्माण गर्यो भन्ने प्रश्न उब्जिन सक्छ। नेपालकै सबैभन्दा पुरानो मानिने गोपाल राज वंशावलीका अनुसार लिच्छवी राजा सुपुष्प देवले पशुपतिनाथको मन्दिर निर्माण गरेका थिए। एक अर्को वंशावलीका अनुसार सुपुष्प देवले 5 तले पशुपतिनाथको मन्दिर निर्माण गर्नुभन्दा पहिले त्यस ठाउँमा शिवलिङ्गको आकारको देवालय थियो। समय बित्दै जाँदा यस मन्दिरको मर्मत सम्भारको काम पनि बढ्दै गएको थियो। त्यसैले नै नेपालका मध्यकालीन राजा शिवदेवले पशुपतिनाथको मन्दिरलाई पुनर्निर्माण गरेका थिए। फेरि पछि मल्लकालीन राजाले यस मन्दिरमा गजुर लगाइदिएका थिए। त्यसैगरी पशुपतिनाथको बारेमा अर्को अनौठो रोचक तथ्य हो। पौराणिक कथा अनुसार नेपालमा पर्ने चन्द्रावन हिमालय पर्वतको गुफामा इच्छा पूर्ति गरिदिने कामधेनु गाई आएर बसेका थिए। कामधेनुले दिनहुँ पर्वतबाट तल झरी माटोमाथि आफ्नो दुध चढाउने गर्थे।
यसरी हजारौं वर्षसम्म पनि कामधेनुले सो ठाउँमा दुध चढाउन थालेपछि एक दिन त्यहाँ वरपर रहेका मानिसहरूले के रहेछ भनी खन्दा एउटा सुन्दर चमत्कार शिवलिङ्ग भेटिएको थियो। त्यसपछि उनीहरूले सो शिवलिङ्गलाई पूजा गर्दै आएका थिए। पछि त्यसै स्थललाई नै पशुपतिनाथ भनेर भन्ने गरिएको विश्वास गरिन्छ। त्यसैगरी पशुपतिनाथ मन्दिरको अर्को रोचक तथ्य हो विरूपाक्षको मूर्ति। पशुपतिनाथ मन्दिर पछाडिपट्टि विरूपाक्षको मूर्ति रहेको छ। यस मूर्तिलाई नेपालमा कालीको मूर्ति भनेर पनि चिन्ने गरिन्छ। नेपालको पुराना मूर्तिहरूमध्ये यो मूर्ति पनि एक हो। विरूपाक्षलाई भगवान शिवको मानव रूप पनि भनिन्छ। यो मूर्ति जमिनको सतहबाट बिस्तारै माथि सर्दै आइरहेको बताइने गरिएको छ। जब यो मूर्ति जमिनबाट पूर्ण रूपमा माथि आउँदछ तब यो संसारको अन्त्य हुने विश्वास गरिन्छ, यानि कि कलियुगको अन्त्य हुने विश्वास गरिन्छ। समयको चक्रसँगै कलियुगपछि सत्ययुगमा यो मूर्ति पूर्ण रूपमा जमिन मुनि पुरिने र फेरि बिस्तारै बिस्तारै माथि सर्ने प्रक्रिया दोहोरिने विश्वास गरिन्छ। त्यसैगरी अर्को रोचक तथ्य हो विषम 2072 साल वैशाख 12 गते गोर्खा जिल्लाको वारपाकलाई केन्द्रबिन्दु बनाइगएको 7.8 रेक्टर स्केलको महाभूकम्पमा पनि पशुपतिनाथको मूल मन्दिर दैविक वैदिक वास्तु शक्तिको कारण सुरक्षित रहेको देखियो भने मन्दिर परिसर बाहिरका साना मन्दिरमा थोरै क्षति पुगेको थियो। तर जे होस्, महाभूकम्पमा बलिया भनिएका घरहरू समेत ध्वस्त हुँदा यति पुरानो मन्दिरमा केही आँचल नआउनुमा भगवान शिवजीको शक्ति रहेको विश्वास गरिन्छ। यी थिए पशुपतिनाथ मन्दिरका बारेमा केही रोचक तथ्यहरू। तपाईलाई यी रोचक तथ्यहरू कस्तो लाग्यो कुन्नी? कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरूलाई संचारको माध्यमबाट दुनियाँको कानसम्म पुर्याउने यी कुरालाई लाइक, सब्सक्राइब अनि यो कुरालाई आफ्नो फेसबुक प्रोफाइलमा सेयर गर्न नबिर्सनुहोला। हामी दिनदिनै नयाँ नयाँ सामग्रीहरू लिएर आउने गर्दछौँ। फेरि भेटौँला। नमस्कार।